दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचारका साथ तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न भने नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि जानकारी गराउन सक्नुहुनेछ। एकीकृत समाजवादी पार्टी फुटको सङ्घारमा पुगेको छ। माओवादी केन्द्रभित्र समावेश हुने विषयले यतिखेर झलनाथ खनाल लगायतका नेताहरू एमालेमा फर्किने तयारीमा रहेका छन्। यसबारेमा विशेष जानकारी आजको समाचारमा। एमालेको नेतृत्वमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय हुने सम्भावना। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने चर्चा। राजसभा फुटको सङ्घारमा भाउजू हाबी भएको भन्दै स्वर्णिम वाग्ले लगायत नेताहरूले गर्न थाले विद्रोह। यसबारेमा जानकारी। धरानका मेयर हर्क साम्पाङ किन उच्छृङ्खल शब्दमा सामाजिक सञ्जालमा उफ्रिन्छन्, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। दुर्गा प्रसाईबारे निकै ठुलो खबर आएको छ। दुर्गा प्रसाईलाई हुन सक्छ 7 वर्ष जेल। दुर्गा प्रसाईको रिट खारेज भइसके ब्याङ्कलाई ऋण असुल्ने बाटो खुलेको छ। सरकारमा जान ठिक्क परेका माओवादी अध्यक्ष प्रचण्डलाई कसरी लाग्यो ब्रेक, यसबारेमा जानकारी। गृहमन्त्री रमेश लेखक भन्छन्, रविको मानवाधिकार हनन भएको छैन, जीवीलाई नेपाल ल्याउने अन्तिम तयारी हुँदैछ। कुलमान घिसिङको यस्तो घोषणाले सरकारलाई केही राहत। माओवादी र रासोपा माथि खनिए ओली, सैनिक जनरल मारिँदा झस्कियो सरकार, यसबारेमा पनि जानकारी आजको समाचारमा। नेपाल टेलिकमले दिने भनेको 5000 फेक भएको खुलासा। अन्य विविध समाचार छन्, देशभरका महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। यस वर्षदेखि कक्षा 10 को अन्तिम परीक्षा अर्थात् एसईमा विद्यार्थीले अघिल्लो वर्ष नो ग्रेड एनजी आएको विषयको मात्रै परीक्षा दिन पाउने भएको छन्। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले भक्तपुर ठिमीले उक्त व्यवस्था लागू गर्न लागेको जनाइएको छ। यसै वर्षदेखि लागू हुने गर्न लेटर ग्रेडेड निर्देशिका 2078 संशोधन गरी यस वर्षदेखि जुन विषयमा एनजी आएको हो त्यही विषयको मात्रै परीक्षा दिन पाउने व्यवस्था गर्न लागि परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिए। कक्षा 8, 10 र 12 मा सबै विषयमा अनिवार्य रूपमा सैद्धान्तिकमा डी र प्रयोगात्मकमा सी ल्याउनु पर्ने व्यवस्था गरिएको छ। संशोधन गरिएको निर्देशिका अनुसार नियमित वा ग्रेड वृद्धि परीक्षामा कम्तीमा डी ल्याउनु पर्ने हुन्छ। विद्यार्थीले नियमित र मौका परीक्षा दिँदा पनि विद्यार्थीले जुन जुन विषयमा एनजी आएको छ त्यो विषयको मात्रै परीक्षा दिन पाउने उनले जानकारी दिए। विद्यार्थीले यस्तो यो अवसर 3 वर्षसम्म पाउनेछन्। यस वर्ष कक्षा 10 को अन्तिम परीक्षा आगामी चैत्र 7 गतेदेखि सुरु हुने भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछाने सम्मिलित सरकार राणा र राजाको शासनकाल जसरी चलेको टिप्पणी गरेका छन्। हिजो बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले प्रचण्ड र रवि सरकारमा रहेका बेला मौका मिलेका बखत देखाइदिने शैलीमा चलेको टिप्पणी गरेका हुन्। राणाहरूले मौका मिलेका बखत राजाहरूलाई अधिकार वञ्चित गरेर थाङ्ग्रामा राखेकै हो। राजाहरूले खोप कराउँछन्, हामीलाई थाङ्नामा राखेका थिए। प्रधानमन्त्री ओलीले भने प्रधानमन्त्री भएका बेला शेरबहादुर देउवाजी शेरबहादुर देउवालाई थुनामा राख्या होइन, अस्ति ज्ञानेन्द्रका पालामा होइन, यो माघ 19 को त्यो घटना 17 सालको जस्तै घोषणा र व्यवहार रहेको प्रधानमन्त्री ओलीले दोहोऱ्याएका छन्। अख्तियार पनि छोडेर एउटा नक्कली आयोग बनाएको थियो। राजनीतिक नेताहरूलाई फसाउनका लागि मुद्दा मामिला लगाएर अपमान गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा अराष्ट्रिय तत्त्व भनेर मात्र लगाएर थुनाउँथे, पछि त अनेक खालका आरोप लगाएर भ्रष्टाचारी भनेर आरोप लगाउँथे। ओलीले भने ठ्याक्कै यही शैलीमा प्रचण्ड र रवि लामिछाने सरकारमा रहेका बेला देखिएको प्रधानमन्त्री ओलीले टिप्पणी गरेका छन्। यो कुरा अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। प्रचण्ड र रविको त्यो शैली कमिलाको आयु सकिए प्वाख पलाउँछ भने जस्तै रहेको प्रधानमन्त्री ओलीले खरो टिप्पणी गरेका छन्। हिन्दीमा एउटा उखान छ, मौत आती है तो चिट्टी की भी प्यार रुख आते है, अर्थात् कमिलोको समय सिद्धियो भने पखेटा पलाउँछ अनि प्वालोबाट निस्केर फ्याट फ्याट पखेटा गरेर उड्छ, त्यो माथि के नामको चरो हुन्छ।
त्यसले टप्प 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 एउटा हुलै चरा आएर टिपेर खाइदिन्छ। प्रचण्ड रवि लामिछानेले जथाभावी बोल्न र गर्न थालेपछि जिम्मेवार दल नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा आएर गठबन्धन गरेको प्रधानमन्त्री ओलीको दावी छ। यिनीहरूले जथाभावी बोल्न थाले, जथाभावी गर्न थाले। अस्थिरता, अन्यल, देशमा भ्रष्टाचार कुनै सीमा रहेन। एमाले र काङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै कसका के नाच हुन् यी? काङ्ग्रेस ट्वाँ परेर हेरिरहेछ, एमाले ट्वाँ परेर हेरिरहेछ, फ्र्याक फुरुक नाच्ने अरू छन्, कलाकार बनेर धुमधाम गरेका छन्। यो के हो जनताले भन्न थाले। त्यसपछि प्रधानमन्त्री ओलीले भने, त्यसपछि हामी यो यसो गरेर यो त साह्रै भयो, स्थिरतातिर स्थायित्वतिर देशलाई लैजानुपर्छ भनेर देउबा र आफूबीच 17 असारमा मध्यरात मिलेर सरकार बनाएको दावी गरेका छन्। प्रचण्ड एउटा सानो फुचे दल भएर बुरुक बुरुक उफ्रिने काङ्ग्रेस र नेकपा एमालेलाई खेलाउन जसरी ओल्लो छेउ र पल्लो छेउ खेलाइरहने र आफू सत्तामा बसिरहने, अराजकता मचाउने, देशमा कुशासन ल्याउन खोज्ने, रविको पालन पोषण गर्ने जस्ता आरोप लगाएका छन्। पछिल्लो समय पूर्व प्रधानमन्त्री प्रचण्ड रवि लामिछानेमाथि खर रूपमा ओली उत्रिन थालेका छन्, जसले गर्दा सरकार ढल्यो भने फेरि प्रचण्ड सरकारमा गयो भने ओलीलाई समेत भित्र हाल्न सक्ने सम्भावना बलियो देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजनीतिमा बेलैमा निर्णय लिन नसक्दा के हुन्छ? समकालीन राजनीति हेर्दा वामदेव गौतमको नियति त्यस्तै देखिएको छ। कुनै बेला एमाले र त्यसपछि नेकपाका निर्णायक नेता थिए गौतम। उनी जता ढल्किन्थे उतै बहुमत पुग्थ्यो, तर बेलैमा निर्णय लिन नसक्दा नेकपा विभाजन यता गौतम यता न उता हातामा जुत्ता जस्तै भएको छ। एमाले विभाजनका बेला उनी नयाँ पार्टीमा जाने तर्खरमा थिए, तर सो पार्टीकोले जनमतको बहुदलीय जनवाद जबसलाई मार्गदर्शक सिद्धान्त नस्वीकारेपछि अन्तिम समयमा उनी नेकपा एकीकृत समाजवादीमा गएनन्। आफू निकट हरि पराजुली लगायतका नेताहरूलाई भने उनले पहिले पठाइसकेका थिए। त्यसयता उनी नेकपा एस र एमालेमा फर्किन अनेक प्रयत्न गरिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालकोट र च्यासरमा पुगेर छलफल पनि गर्न भ्याए, तर गौतमलाई तत्कालै एमालेमा ल्याउन ओलीले रुचि देखाएनन्। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालसँग पनि उनले पटक पटक भेटेर जबत स्वीकारी सो पार्टीमा आउन तयार रहेको भनिरहेका छन्। नेकपा विभाजनपछि गौतमसँग पार्टी एकता राष्ट्रिय अभियान नामको सानो समूह छ। नेकपा यससँग एकताका लागि उनले आफ्नो वैचारिक प्रतिवेदन सहितको प्रस्ताव पनि पठाएका थिए, तर अध्यक्ष नेपालले पनि उपयुक्त समयमा एकता गर्ने भन्दै व्यवस्था गरिदिए। पछिल्लो समय नेकपा एस विभाजनको हल्ला चलेपछि त्यसबाट हुने क्षति रोक्ने रणनीतिका रूपमा अध्यक्ष नेपालले नेता गौतमलाई पार्टी प्रवेश गराउने तयारी गरेका छन्। स्थायी कमिटी बैठकमा पनि यसबारे छलफल भएको उपाध्यक्ष जगन्नाथ खतिवडा बताउँछन्। वामदेव गौतमजी पनि सकारात्मक हुनुहुन्छ। नेकपा यसले स्वागत गर्न चाहेपछि पनि नेता गौतमको प्राथमिकतामा भने एमाले छ। दुवैतिर हाम्रै साथी छन्, म जहाँ गए पनि पार्टी एकताको प्रयत्न गर्ने हो, निकटस्थसँग गरेका भन्ने गरेका छन् उनले। ओलीजीले बोलाउनु होला भनेर पर्खेर बसी, धैर्य गर्नुहोस् नआत्तिनुहोस् भन्ने खबर आएको छ। अब एमाले र यस मध्ये जसले पहिला बोलाउँछ उतै जाने हो, गौतमले भनेका छन्। गौतम निकट नेताहरूका अनुसार एमाले र नेकपा यससँग औपचारिक छलफल चलिरहेको बताएका छन्। नेकपा एमाले महासचिव शङ्कर पोखरेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङले गौतमलाई हतारमा निर्णय नलिन खबर पठाएका छन्। तर अध्यक्ष केपी शर्मा ओलीले नचाहँदासम्म एमालेमा फर्किने वातावरण बनाउन भने सकेका छैनन्। एमालेमा फर्किन उनी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसम्म पनि पुगेका थिए, तर अध्यक्ष केपी शर्मा ओलीले व्यवस्था गरिरहेका छन्। गौतम बाहिरी हुँदा नेकपा एमालेलाई ताइत्व भिन्नता नपरे नेकपा यसमा जाँदा भने त्यसको राजनीतिक अर्थ रहने विश्लेषण एमाले नेताहरूले गरेका छन्। त्यसले एमालेमा तत्काल नभित्राइहाले पनि नेकपा यसमा जान भने रोक्ने रणनीतिमा केही नेता सक्रिय रहेको स्रोतले बताएको छ। गौतम निकट स्रोतका अनुसार पार्टी एकताबारे छलफल गर्न बिहिबार यस अध्यक्ष माधव कुमार नेपाल गौतम निवास भैँसीपाटी जाने तय भएको छ र सकभर गौतम एमालेमा फर्किनेछ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण मुद्दामा बन्दी सहित 24 घण्टाभित्र लिखित जवाब सहित उपस्थित गराउन आदेश गरेको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले बुधबार उक्त आदेश जारी गर्दै महाधिवक्ताको कार्यालय मार्फत उपस्थित हुनु भनेको हो। आदेशमा भनेको छ, यसमा जे के कसो भएको हो, निवेदकको माग बमोजिमको आदेश किन जारी हुन नपर्ने हो, आदेश जारी हुन नपर्ने भए सोको आधार र कारणसहित विपक्षी नम्बर 1 र 2 को हकमा 24 घण्टाभित्र बन्दीसहित महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब साथ उपस्थित हुन तथा अन्य विपक्षीहरूको हकमा समेत 24 घण्टाभित्र महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु। प्रसाईका छोरा निराजन प्रसाईले बन्दी प्रत्यक्षीकरणको निवेदन सर्वोच्च अदालतमा दर्ता गराएका थिए। सोही मुद्दाको सुनाइपछि उक्त आदेश आएको हो। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले ब्याङ्क विरुद्ध अदालतमा दायर गरेको रिट पनि खारेज भएको छ। उच्च अदालत विराटनगरको इलाम इजलासले प्रसाईको रिट खारेज गरिसके ब्याङ्कलाई ऋण असुल गर्ने बाटो खुलेको छ। ब्याङ्कले ऋण असुल गर्न ताकेता गरेपछि दुर्गा प्रसाईले निषेधाज्ञाको मागसहित रिट दायर गरेका थिए। उक्त रिटको अन्तिम सुनवाई गर्दै इलाम इजलासका मुख्य न्यायाधीश विपुल नेउपाने र न्यायाधीश काजी बहादुर राईको इजलासले मंगलबार रिट खारेज गरिदिएको थियो। कुमारी ब्याङ्कको शाखा कार्यालय बिर्तामोडसहित 4वटा ब्याङ्कलाई प्रतिवादी बनाएर 2080 असार 8 गते निषेधाज्ञाको मागसहित दुर्गा प्रसाईले रिट दायर गरेका थिए। यो रिटमा इलाम इजलासले 2080 असार 10 गते कारण देखाउ आदेश जारी गरेको थियो। 18 पटक पेशी चढेको यो रिटको सुनाइ 9 पटक स्थगित भएको थियो। कुमारी ब्याङ्कको बिर्तामोड शाखा सहित 4वटा ब्याङ्क विरुद्ध प्रसाईको पक्षबाट टीकाराम अधिकारीले दायर गरेको रिट खारेज भएपछि अब ब्याङ्कलाई ऋण असुल गर्ने बाटो खुलेको छ। रिट निवेदकले विपक्षी ब्याङ्क उप यसै निवेदकलाई उल्लेखित ऋण कर्जाको विषयलाई लिएर करारको यथावत परिपालन गराई भरिपाउँ भनी मुद्दा दायर गरी साधारण क्षेत्र अधिकार अन्तर्गत कानुन उपचारको प्रक्रिया अवलम्बन गरिसकेको देखिएको रिट खारेज गर्दै अदालतको राय किताबमा भनिएको छ। मिति 2080 1 महिना 10 को पत्रको प्रयोजन नै समाप्त भइसकेको देखिएको समेतबाट प्रस्तुत निवेदनमा निवेदकको माग बमोजिमको आदेश जारी गर्नुपर्ने विद्यमान अवस्था देखिएन। प्रसाईले लघुवित्त विरुद्ध आन्दोलन चर्काएका थिए। आफ्नै अस्पतालका निमित्त लिएको ऋणको असुली रोक्न उनी अदालतको शरणमा पुगेका थिए। पूर्वाञ्चल क्यान्सर अस्पतालका लागि दुर्गा प्रसाईले विभिन्न ब्याङ्कहरूबाट 2 अर्बभन्दा बढी ऋण लिएका थिए। त्यही तिर्न नपरोस् भन्दै उनले देशभरका जनतालाई उचालेर आफ्नो पक्षमा पारी विभिन्न सरकारमाथि विभिन्न लान्छना लगाउँदै आन्दोलनमा उत्राएका थिए र पछिल्लो समय उनको बास हिरासतमा भएको छ। पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको 32 अर्ब लगानी भएको झुट्टो कागज पस्टाएपछि उनलाई जेल हालिएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेले रहरले नभई अनुसन्धान गर्न ठाउँ ठाउँमा घुमाइएको बताएका छन्। हिजो बुधबार इलाका प्रशासन कार्यालय रामपुरको नवनिर्मित भवन उद्घाटन गर्दै गृहमन्त्री रमेश लेखकले सहकारी ठगी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री रवि लामिछानेलाई अनुसन्धान गर्न प्रहरीले ठाउँ ठाउँ घुमाइरहेको बताएका हुन्। जतिसुकै ठुलो मान्छे भए पनि अनुसन्धान हुन्छ, सबैमाथि अनुसन्धान गर्नुपर्छ। सरकार भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्न लागि बनेको छ। त्यही अनुसार लामिछानेमाथि अनुसन्धान भइरहेको लेखकले बताए। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय एजेन्डालाई सम्बोधन गर्न दुई ठूला दल काङ्ग्रेस र नेकपा एमाले मिलेको बताएका छन्। गृहमन्त्री लेखकले दिगो शान्ति, विकास र सुशासन कायम गर्न वर्तमान सरकार बनेको स्पष्ट पारे। काङ्ग्रेस र नेकपा एमाले मिल्दा सबै क्षेत्रमा आत्मविश्वास बढेको र सङ्क्रमणकालीन न्यायको विषयमा टुङ्गाउने गृहकार्यमा सरकार लागि परेको गृहमन्त्री लेखकको भनाइ छ। रवि लामिछानेलाई उनकै आफ्नै कर्मले गर्दा हिरासत बस्नु परेको लेखकको भनाइ छ। भिडले नभई अदालतले उनलाई न्याय र अन्याय अथवा दोषी र निर्दोष साबित गर्ने न्यायालय हुँदाहुँदै रासोपाका नेता कार्यकर्ताहरूले आफ्नो अस्तित्व मेटाउन रविको पक्षमा आन्दोलन गरेको समेत बताएका छन्। साथै र जीबी राईलाई पनि नेपाल ल्याउने तयारी भएको गृहमन्त्री रमेश लेखकको भनाइ छ। जीबी राईको बारे पनि रेड नोटिस जारी भएको छ, उनको पासपोर्ट पनि रद्द गरिएको छ। त्यसकारण पनि जीबी राईलाई हामी छिटै ल्याउँछौँ। अपराधमा सबैमाथि अनुसन्धान हुने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पनि सहकारीको रकम अपचलनमा अनुसन्धान भइरहेको उनको दावी छ। पछिल्लो समयमा सहकारी ठगी गर्ने, अपचलन हिनामिना गर्ने सयौं मान्छेमाथि अनुसन्धान भई कारागार पठाइएको गृहमन्त्री लेखकको दावी छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेको आज 62 दिन भएको छ। विभिन्न 5 जिल्लाका सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा कार्तिक 2 गते वनस्थलीबाट रासोपा केन्द्रीय कार्यालयबाट पक्राउ परेका उनलाई अस्ति मंगलबार आठौं पटक जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। गोर्खा मिडिया अन्तर्गतको ग्यालेक्सी टेलिभिजनका सञ्चालक एवं रविका साझेदार पूर्व डीआईजी छविलाल जोशीलाई पनि मंगलबार सहित 9 पटक कास्की जिल्ला अदालतले म्याद थप गरेको छ। असोज 6 गते पक्राउ परेका जोशीलाई मंगलबार 9 पटक अदालतमा म्याद थप गरिएको छ। उनी पक्राउ परेको आगामी आइतबार 90 दिन पूरा हुन्छ। जिल्ला अदालत कास्कीका न्यायाधीश हेमलाल बेलबासेको इजलासले रवि छवि, लीला पछाई, रामबहादुर खनाल र अस्पतालमा रहेका कृष्णबहादुर गुरुङको हकमा पनि 4 दिन म्याद थप भएको छ। कृष्णबहादुरको हकमा अस्पतालमै रहने गरी 4 दिन म्याद थप भएको हो। रविलाई 8 र छविलाल जोशीलाई 9 पटक म्याद दिएको अदालतले जिल्ला सरकारी वकिलको कार्यालयलाई 90 दिनभित्रै मुद्दाको फाइल ल्याउन पनि भनेको छ। यस्तोमा अब जिल्ला सरकारी वकिलको कार्यालयले छवि समातिएको 90औं दिन अर्थात् आइतबारसम्ममा अदालतमा मुद्दा लगिसक्नुपर्ने कानुनी बाधा रहेको छ। सङ्गठित अपराधको मुद्दामा कानुन त 90 दिनभन्दा बढी थुनामा राख्न पाइँदैन। त्यही कारण सरकारी वकिलको कार्यालयले यही आइतबारसम्म मुद्दा अदालतमा लैजाने तयारी गरेको छ। मंगलबार रवि र छवि सहित 5 जना विरुद्ध 4 दिनको म्याद थप हुँदा शनिबार अन्तिम दिन हुन्छ। तर त्यस दिन बिदा भएकाले आइतबारलाई चौथो दिन मानेर मुद्दा अदालतमा लाने तयारी सरकारी वकिलले गरेका छन्। प्रहरी सोमबार बुझाएको फाइल अध्ययन र विश्लेषण भइरहेको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। 600 पृष्ठ लामो अनुसन्धान प्रतिवेदन अध्ययन गर्न समय लाग्ने जिल्ला सरकारी वकिल कार्यालयकी प्रमुख एवं न्यायाधीश वक्ता ममता काफ्लेले बताइन्। कास्की प्रहरी हिरासतमा रहेका 5 जना सहित 51 जना विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अभियोगमा मुद्दा चलाउन सिफारिस गरेको छ। यस प्रकारमा मंगलबार अन्तिम पटक म्याद थप्न अदालतमा लैजाने क्रममा वादी र प्रतिवादीका वकिलहरूले इजलासमा बहस गरे। त्यस क्रममा सरकारी वकिलहरूले सङ्गठित रूपमा अपराध गरिसकेकाले अभियोग पत्र दायर गर्ने काम अगाडि बढेकाले प्रतिवादीहरू भाग्न सक्ने आशंकासहित म्याद थप हुनुपर्ने माग गरेका थिए। सरकारी वकिल र रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले इजलासमा आफ्ना तर्क राखेपछि न्यायाधीश बेलबासेले म्याद थपको निर्णय सुनाएका थिए। इजलासमा सरकारी वकिलहरूले हिजो मात्रै रायसहितको प्रतिवेदन प्रहरीले बुझाएकाले अध्ययन र विश्लेषण गर्न समय चाहिने जिकिर गरेका थिए। प्रहरीबाट आएको 600 पृष्ठको त्यो प्रतिवेदन विश्लेषण गरेर कुन कुन कसुरमा मुद्दा चल्ने, कुन प्रतिवादीलाई कुन अभियोग लगाउने, सिफारिस भएका तीनवटै मुद्दा लगाउने कि नलगाउने जस्ता कुरा हेर्न बाँकी छ। इजलासमा सरकारी वकिलहरूको तर्क थियो, आवश्यक अध्ययन र विश्लेषणपछि अबको 4 दिनमा मुद्दा लिएर आउँछौँ। मुद्दाको फाइल अध्ययन र विश्लेषणका लागि समय आवश्यक छ। उता रवि लामिछाने र छविलाल जोशीका निजी कानुन व्यवसायीहरूले भने अनुसन्धान सकिएर प्रहरीले प्रतिवेदन बुझाइसकेकाले अब थुनिरहनु उचित नहुने जिकिर गरेका थिए। सबै प्रतिवादीहरूको बयान पनि सकिएको छ। गर्ने जति अनुसन्धान अब केही बाँकी छैन। उनीहरूले इजलासमा भने अनुसन्धान बाँकी छ भने अझै थुनेर राख्नु फौजदारी न्यायको सिद्धान्त विपरीत हुन्छ। त्यसैले प्रतिवादीहरूलाई हाजिरी जमानीमा छान्नु मनासिब हुन्छ। श्रीमान 5 जिल्लामा अनुसन्धान र बयान गराउनु परेकाले अहिलेसम्म हिरासतमा राखिनुलाई कानुनी रूपमा उचित मान्न सकिने, तर अब पनि थुनिरहनुलाई अनुचित भन्न सकिने उनीहरूको तर्क छ। अनुसन्धानका लागि हिरासतमा राखिनु अहिलेसम्मलाई ठिकै हो, तर प्रहरीले प्रतिवेदन सरकारी वकिल कहाँ बुझाइसकेको छ। यो अवस्थामा अनुसन्धान प्रतिवेदन विश्लेषण गर्न उनीहरूलाई हिरासतमा राखिरहनु पर्दैन। रविका वकिलहरूले यसरी दलिल पेश गरेका छन्। म्याद थपको निर्णय भइसकेपछि पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद न्यौपानले सहकारी ठगी प्रकरणमा अन्य कुरा जोडेर रविलाई 90 दिन नै थुन्ने कुरा सही साबित भएको बताएका छन्। रवि लामिछानेका हकमा 90 दिनमा मुद्दा अदालतमा आउँछ भन्ने हाम्रो अनुमान थियो, आखिर त्यही नै भयो। छविलाल जोशी पक्राउ परेको 90औं दिनमा मुद्दा अदालतमा आउने पक्का भएको छ। प्रहरीका अनुसार यो प्रकरणमा मुद्दा चलाउन लागि 51 प्रतिवादी मध्ये 37 जना अझै पनि फरार छन्। प्रहरीले फरार र पक्राउ सबैबाट 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपियाँ बिगो असुल उपर गर्नुपर्ने राय पनि सरकारी वकिललाई दिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी एवं डीएसपी बसन्त कुमार शर्माका अनुसार तिनै कसुरमा सजाय हुनुपर्ने मागसहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा सोमबार बुझाएको हो। रवि र न्यायाधीशको सवाल जवाफ यस्तो। म्याथपका लागि रविलाई अदालतमा लैजाने क्रममा इजलास बाहिर रवि र न्यायाधीश बेलबासबीच सवाल जवाब भएको थियो। न्यौपानेका अनुसार न्यायाधीश बेलबासेले बिरामी हुँदा पनि किन अस्पताल नगएको भनेर रविलाई सोधेका थिए। इजलास बस्नुअघि दुईवटा कुरा भएका थिए। न्यायाधीश बेलबासेले रविको स्वास्थ्यमा चासो राख्दै बिरामी हुँदा पनि किन अस्पताल नजानु भएको भनेर सोध्नु भएको थियो। उनले भने सवाल जवाब उद्धृत गर्दै रविले त्यसबारेमा आफूसँग आत्मविश्वास र आत्मबल बढी भएकाले नगएको जवाब दिएका छन्। कसैलाई देखाउन नभएर आत्मविश्वासले मलाई अदालत हस्पिटल जान दिएन। चितवन प्रहरीले आफूमाथि दुर्व्यवहार गरेको भनेर नेतादेखि सामाजिक सञ्जालका प्रयोगकर्ताको पनि संवेदना तान्न सफल रविले कास्कीमा भने आफू विरुद्ध मिडिया ट्रायल भएको गुनासो गरे। उनले आफूलाई र श्रीमती समेतलाई थाहै नभएको सम्पत्तिको बारेमा समाचार लेखाएर प्रहरीले मिडिया ट्रायल गरिरहेको गुनासो न्यायाधीश बेलबासे सामु गरेका छन्। अनुसन्धानका विषय र प्रतिवेदनका नाममा विभिन्न सञ्चार माध्यमले म विरुद्ध अफवाह फैलाइरहेका छन्। रविको भनाइबारे न्यौपानले भने, मेरो र मेरी श्रीमतीको नाममा रहेको सम्पत्ति मलाई पनि थाहा छैन, तर जथाभावी यति करोड र उति करोड छ भन्दै समाचार आइराखेका छन्। यो अनुसन्धान र अभियोजन हुन्जेललाई मिडिया ट्रायल बन्द गरिपाउँ श्रीमान। रविले आफू विरुद्ध मिडिया ट्रायल भएको गुनासो राखेपछि न्यायाधीश बेलबासेले लामो जवाब दिएनन्। न्यायाधीश बेलबासेले हेरौला भन्नुभएको थियो, न्यौपानेले अगाडि भने। रवि लामिछाने कारागार चलान हुन सक्ने सम्भावना प्रबल देखिन्छ। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बोलेको पिठो बिक्छ, नबोलेको चामल पनि बिक्दैन। यो उखान नेपाली समाजमा निकै चर्चित छ। यसरी बोलेरै पिठो बिकाउने क्षमता भएका व्यक्ति हुन् नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ। उनी मन्त्री होइनन्, हुन त केवल प्रबन्धक मात्र हुन्, तर विद्युत प्राधिकरणमा प्रबन्ध निर्देशक भएपछि उनले चालेको चाल भने अनौठो छ। लोड व्यवस्थापन र भारतबाट बिजुली आयात गर्ने विद्युत सेवा सहज बनाए, विशेष गरी औद्योगिक बाहेक त्यसमा पनि काठमाडौँ सहित सहरी क्षेत्रमा लोड सेडिङ अन्त्य गरे, जुन कामको प्रशंसा गर्नुपर्छ। तर घिसिङले देशभर कुनै पनि क्षेत्रमा लोड सेडिङ नरहेको भन्दै हरेक वर्ष ढाँट्दै आएका थिए। औद्योगिक क्षेत्रमा बर्खा बाहेक 8 देखि 12 घण्टासम्म लोड सेडिङ हुँदै आएको थियो, तर घिसिङ भने स्वीकार गर्न तयार नै भएनन्। उनको बोली बिक्ने भएकाले पनि होला नेपाली समाजमा छाप्ने परेको थियो, औद्योगिक क्षेत्रमा लोड सेडिङ छैन। तर यसअघि उद्योगीले भेटेरै लोड सेडिङको तालिका सार्वजनिक गर्न माग गर्दा पनि अस्वीकार गर्ने घिसिङले औपचारिक रूपमै औद्योगिक लोड सेडिङ घोषणा गरिदिएका छन्। घिसिङले यो चाल यस्तो बेला चलेका छन् कि जति बेला सरकार र घिसिङबीच वार पारको राजनीति छ, घिसिङमाथि अख्तियारमा अनुसन्धान भइराखेको छ र उनी ठेक्का प्रक्रियामा मुछिएका छन्। सरकारले घिसिङलाई प्राधिकरणबाट हटाउन चालिरहेका बेला उनले सूचना निकालेर फेरि भरम छर्न खोजेका छन्। घिसिङ गएमा लोड सेडिङ बिउतिन्छ भन्ने छाप पार्न चाहन्छन् उनी। त्यही भएर घिसिङले सूचना निकालेर औद्योगिक क्षेत्रमा साँझ 5 बजेदेखि 9 बजेसम्म विद्युत कटौती थालेको जनाएका हुन्। हिउँदमा आन्तरिक उत्पादनको माग नधान्ने र भारतले साँझको समयमा आयात गर्न नदिएको प्राधिकरणको भनाइ छ। हिउँदमा खोला तथा नदीमा पानी घट्दा नदी प्रवाह जलविद्युत आयोजनाहरूको उत्पादन क्षमता एक तिहाई घट्ने गरेको छ। भारतबाट अहिले दैनिक 50 देखि 100 मेगावाटसम्म बिजुली आयात भइराखेको छ। 456 मेगावाटको माथिल्लो तामाकोशीबाट उत्पादन बन्द हुँदा पनि विद्युत व्यवस्थापनमा समस्या भइरहेको हो। गत असोज 11 र 12 गतेको वर्षाले माथिल्लो तामाकोशीका संरचनामा ठूलो क्षति पुर्याएको छ।